नमस्कार, अहिले चाहिँ हामी तिला गाउँपालिका वडा नम्बर 3 कुराडी गाउँमा छौँ। अनि अङ्कल नमस्कार।
नमस्कार।
ल अङ्कल, यो जसरी तपाईँले बनाउनु भयो यसको आइडिया कसरी आयो?
आइडिया मैले आफैले सोचेँ, अब क्यारी भाइरल हुने कसरी चिन्ने, आफ्नो परिचित हुन्छ भन्ने कुरो एउटा उयो
पहिला पनि यस्तै गरेर हुन्थ्यो?
हल्का हल्का केही केही गरेको थिएँ अलिअलि।
सबै इस्टिमेट तपाईँ?
मैले बनाउने हाम्रो धनलाल भाइ हो।
हजुर, तपाईँले गर्नुभयो। बनाउँदै गर्दाखेरि कोही कति खर्च लाग्यो?
खर्च भने चाहिँ 1.5 लाख रुपियाँ जति लागेको छ।
1.5 लाख। ए, योभन्दा आज 9 महिना अगाडि बनाउनु भएको?
9 महिना अगाडि, दसैँको बेला, पुरै दसैँ बेला तयार भयो।
ए, अब यसको हामी थोरै रिभ्यू दिन्छौँ, के कस्तो बनाउनु भएको थियो र कस्तो चाहिँ छ यसको भित्र, त्यो तपाईँले देखाउनेवाला छौँ।
भित्र 5जना अटाउँछ यसमा।
5जना।
गएर हेर्नु पनि सक्नुहुन्छ।
ए ल, एकैछिन आउँदै। ल देख्न सक्नुहुन्छ, धेरै पनि छैन, ठिक्कको छ। अनि ल यो भित्र चाहिँ ढोका सोका सब बनाउनु भएको छ, देख्न सक्नुहुन्छ। भित्र ल यहाँ भित्र बस्नु पनि छ है, बस्न पनि मिल्ने छ टक्क लगाएर। अनि यहाँभित्र 5जना मिल्ने बनाउनु भएको रहेछ। ल यो लाइट साइट पनि जोड्नु भएको रहेछ, एकदमै राम्रो छ। पङ्खा पनि छ, पछाडिको भाग पनि छ। अनि त्यही हो, एकदमै राम्रो छ अङ्कल। प्रार्थना पनि गर्न मिल्छ, त्यस सँगसँगै यो हेलिकप्टर पनि भइहाल्यो, एकदमै राम्रो छ। देख्नुहुन्छ अझ यो फेस्टिवल आयर, अनि यहाँ नेपालको झन्डा छ। अनि एकदमै अझै पनि नयाँ नयाँ कलाकृति देखाउँदै गर्नुहुन्छ कि?
भएछ र अब केही दिमागले फेरि के यसो क्याच गरेर पनि एउटा अर्को केही बनाउनु भनेर सोचेको के अरे। अब हेर।
अझै पनि तपाईँको खास घर गरेर अरे?
मेरो घर ऊ पारितिया हो, स्यालपुरा।
ए, तपाईँको योभन्दा पनि अझै अरू बिजनेस पनि रहेछन् जुन एकदमै राम्रो गर्दै हुनुहुन्छ।
पिट्ने, घट्टा पिट्ने, तेल पेल्ने, त्यो सबै छ।
एकदमै, अझै पनि शुभकामना छ तपाईँलाई, यस्तै यस्तै कलाकृति देखाउँदै गर्नुहोला। र आज हामी पनि यहाँ तपाईँ स्वयं भेट्न आयौँ, तपाईँले एकदमै यो हेर्न चाहन्थ्यौँ कस्तो चाहिँ छ भनेर, र एकदमै खुसी लाग्यो।
हजुर, धन्यवाद छ।
र यसै गरी नै अझै नयाँ नयाँ कलाकृति देखाउँदै गर्नुहोला। हाम्रो यस्तै कर्णाली क्षेत्रमा एकदमै कम व्यक्तित्वहरू हुनुहुन्छ, जुन कलाकृति देखाउनेहरू यस्तै यस्तै तपाईँले एकदमै देखाएर आज दुनियाँमा साबित गर्नुभयो। र यस्तै अझै देख्न पाऊँ राम्रो राम्रो कुराहरू, नयाँ नयाँ कुराहरू। के प्लान छ अझै के खास?
अब मैले हेरौँ, विचार गरौँ के हुन्छ, अब के आउँछ त्यो।
ए ल, एकदमै खुसी लाग्यो। नमस्कार है त।
नमस्कार।